बिरामी भएर सिकिस्त भएको बेलामा पनि व्रत लिनु चाहिँ नछोड्नु। आज वानदशी, भगवानको आस्था आराधना गर्नुपर्ने हुन्छ। So hello and good morning everyone, all the way from Bagarkot. यस्तै नै होला बनी बसे म। आज के हेर्नुहुन्छ तपाईँहरू? हेर्नुहोस्, जङ्गल भइसक्यो पुरै, माङ्गै थियो बगरै बगर, अहिले चाहिँ जङ्गल भइसक्यो, जङ्गल। लट्स अफ बिरुवा, म्याङ्गोको बिरुवा, अनि सर्प पनि छ है हामीसँग। फेरि यत्रो तामान सर्प पारेर राखेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ डैँका, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्न हो, डैँका भन्छ यसलाई चाहिँ, डैँका। आयो डैँका, यो तैरिरहेको रहेछ सिन्दुके। पुरा मेरो चाहिँ यो पार्ट दुखिरहेछ, सुत्नु मन लागेर। बयर बोटैमा बयर बोका, यो चाहिँ हाम्रो बयर बोका। बे बे बे, यसको घन्टी हेर्नु न, घन्टी, घन्टी खान घन्टी टाइप्सको के, मामा उहाँ उहाँ गरेर सारेको धन्छ। उताको बहर उताको बाछी, घाममा सार्ने कुरो हुँदो रहेछ। यस्तै छ जिन्दगानी मल, यस्तो यस्तो छ साथीहरू। हाम्रो घरको वरिपरि, हाम्रो घरको वरिपरि सुँगुरको खोर तिनवटा भइहाल्यो, यस्तो भइहाल्यो। जङ्गल, जङ्गलको बिचमा घर, तरकारी, बैगुनी, बैगुनीमा किरा लागेको छ कि छैन। ए कस्तो रातदेखि यस्तो दुखेर मर्ने होला। हिजोदेखि अलिअलि दुखेको, हिजो राति सुत्दाखेरि ऊ भेस्ट नलगाएर सुतेको थिएँ, त्यही भएर दुख्नु थालेको थियो होला। आजको राति पनि नलगाएर सुत्थेँ, झन् दुखिरहेछ फरक्क भएर। ल तपाईँहरूसँग हामी सिधै मुकबाङमा भेट्नेछौँ। आमाले शङ्ख बजाउँदै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ होला ब्याकग्राउन्ड नोइस। ल तपाईँहरू सबैको कल्याण होस्, हामी सबैको कल्याण होस्। जय सूर्य पार्वती, जय शिव पार्वती। नमस्ते, स्वागत छ तपाईँहरूलाई यो आजको मेरो भिडियोमा, मुकबाङ भिडियोमा। आज चाहिँ म बगरकोट आएको छु अनि मसँग छ यो चाहिँ भैँसीको खुट्टाको सुप, अनि यहाँ चाहिँ पर्क छ, अनि मसँग अखबिरेहरू पनि छ, अखबिरे पनि छ। अप्ठ्यारो हुन्छ कि क्या हो, अप्ठ्यारो हुन्छ कि हुँदैन हो। गाइज तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै म चाहिँ मेरो लिए यता आजको खाना। अप्ठ्यारो हुँदो रहेछ हौ निक्लिनु।
मक्कपेले चाहिँ मर्च मिचेर टड्काउनु पऱ्यो। वाह, छिमेकीहरू पनि जहाँ गए पनि त्यहीँ हल्ला हुनु त हुन्छ। पल्लो घरमा आमा छोरीको लाप पनि हालिसक्यो। छोरी चाहिँ 5-6 वर्षको होला। मैले खुवाइदिँदा मान्छे चाहिँ मान्दैनस् भन्दैछिन्। यो चाहिँ दिउँसोको खाना हो, बिहानको खाना भनौँ न। यो भैँसीको सुपसँग चाहिँ थुक्पा खाइएको थियो बिहान, हेब्बी हानिदिएको थिएँ मैले, त्यही भएर खानै खानु मन लागेको छैन। अहिले कति बज्यो, 3-4 बज्यो होला। बेलुकाको पनि त्यही हो अब। Oh my God. आफू बिरामी भइ भयो व्रत लिनु पर्ने, के भन्नु र, व्रत त आफू हेल्दी हुन्न हो राख्नु त, आफू चाहिँ भएर पनि व्रत हुन्छ। खोलामा मान्छे मार्नेहरूको टन्नै छिमेकी भाइहरू पनि माछा मार्नु जानु भनेको दाइ भन्दै थियो। ल जङ्गलको पारी खोला छ, त्यतातिर जान आँटेको अरे। माछा मार्नु अब नआउनु के हुन्छ के गर्नु, जानुपर्ने हुन्छ, गइन्छ। अब यो चाहिँ यति नै खानु पर्यो, पौष्टिक कुरो हो कि। ल साथीहरू,
के अरे फेरि भन्दा?
खाइदिए डन्ठे भन्छ होइन, त्यतिको डन्ठेले हौ गर्दा
त्यस्तो तर्सिदिएको धिरतिम।
लट्ठीले टाउकोमा लाग्ने भएको। म यहाँ साइकलमा यस्तो गरेर बसिरहेको थिएँ, यतिकै यस्तो यस्तो यो सिटमा यस्तो गरेर बसिरहेको थिएँ, खाइदियो खाइदियो डन्ठे भन्नु।
उफ गणेश मान। नाइस। आमामा यस्तो दामी भएको छैन।
चर न